काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ले डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको छ। आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार। वडालाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ 26 नम्बर वडाले बुधबारबाट प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको हो। काठमाडौँ महानगरपालिका 26 का वडाध्यक्ष एवं महानगरपालिका सुशासन समितिका संयोजक ख्यामराज तिवारीले लैनचौर स्थित वडा कार्यालयमा डिजिटल ठेगाना प्रणाली जडान गर्दै प्रणालीको शुभारम्भ गर्नुभयो। नयाँ डिजिटल ठेगाना प्रणालीले वडाभित्रका सबै घरको विस्तृत विवरणको जानकारीको प्राप्त गर्न सकिने तिवारीले बताउनुभयो। उहाँले पहिला म्याट्रिक्स प्रणालीबाट घर नम्बर दिइने गरेकोमा अब नियर फिल्ड कम्युनिकेसनका आधारमा डिजिटल ठेगाना प्रणाली लागू गरिएको धारणा राख्नुभयो। उहाँले कार्तिक महिनाभित्र वडाका सबै घरमा डिजिटल ठेगाना वितरण गरिने जानकारी दिनुभयो। उक्त प्रणाली जडान गरेसँगै वडाभित्र विपद व्यवस्थापन तथा राजस्व सङ्कलन प्रभावकारी गर्न सकिनुका साथै वडा स्तरीय योजना तर्जुमा पनि गर्न।
मा एनएफसी नियर फिल्ड कम्युनिकेसनमा आधारित डिजिटल बोर्ड घर नम्बरहरूको सुरुवात कार्यक्रम हामीले आयोजना गरेका छौँ। पहिला काठमाडौँ महानगरपालिकामा घर नम्बर दिँदा म्याट्रिक्स प्रणाली अन्तर्गत हामीले त्यो घर नम्बरहरू उपलब्ध गराएका थियौँ। अहिले समय अनुकूल र समय सापेक्ष रूपमा प्रविधि मैत्री हुनको लागि हामीले डिजिटल घर नम्बरहरूको चाहिँ शुभारम्भ गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रमबाट हाम्रो झन्डै 6900 घरहरूमा यो जडान हुन्छ। त्यति घर हाम्रो अहिले नक्सा पास भएर पुराना घरहरू गर्दा 6900 घरहरूको हामीले चाहिँ लोकेसनदेखि सर्वे हामीले सम्पन्न गरिसकेका छौँ। ती घरहरूमा यो जडान कार्तिक मसान्तभित्रमा हाम्रो भइसक्छ। त्यति जडान गरिसकेपछि वडाभित्रको शान्ति सुरक्षादेखि लिएर यहाँको नागरिकहरूलाई हाम्रो चाहिँ सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पर्ने समस्या सिधै वडा कार्यालय, नजिकको चाहिँ प्रहरी कार्यालय, दमकल यावत विपदका बेलाहरूमा पनि आफ्नो चाहिँ घर नम्बर लोकेसन दिएर कतै कल गर्नुभयो भने हामीले लोकेसन सहज रूपमा पत्ता लगाउन सक्ने र सहजै रूपमा त्यहाँ शान्ति सुरक्षा प्रहरीदेखि वडा कार्यालयका प्रतिनिधिदेखि दमकलहरूसम्मका कुराहरू सहजै चाँडोभन्दा चाँडो पुर्याउन सक्ने स्थितिमा हामी हुन्छौँ।